रामेछाप भौगोलिक रूपमा राजधानी काठमाडौँबाट धेरै टाढा छैन, तर राज्यको आँखा नपरेका कारण रामेछाप विकासमा भने पछि परेको छ। राजधानी नजिकै रहेर पनि रामेछापमा पूर्वाधार विकासलाई गरिब विरोधीका रूपमा चित्रण गर्ने राजनीतिक नेतृत्वका कारण जिल्लाको विकास पछि परेको रामेछापवासीको बुझाइ छ। राज्यको केन्द्रीय तहका सबै क्षेत्रमा रामेछापमा जन्मिएकाहरूको बाक्लो उपस्थिति रहे पनि जिल्लाको विकासमा ध्यान नदिँदा विकासमा पछि परेको ठान्दै यसमा समन्वय गरेर अघि बढ्न रामेछापवासीहरू पनि सलबलाएका छन्। त्यसका लागि पत्रकारिता उपयुक्त माध्यम हुने निष्कर्ष रामेछापवासीको छ। रामेछाप पोस्टले आफ्नो सातौं वार्षिकोत्सवका अवसरमा शनिबार राजधानीमा गरेको कार्यक्रमका सहभागीले यस्तो बताएका हुन्। कार्यक्रममा एकीकृत नेकपा माओवादीका अन्तर्राष्ट्रिय ब्युरो इन्चार्ज राम कार्कीले विकासमा सन्तुलन कायम हुन नसक्दा रामेछाप लगायतका जिल्लाले पनि विकासमा समान अवसर नपाएको धारणा व्यक्त गरे।
हाम्रो रामेछाप, ओखलढुङ्गा, सोलुखुम्बु आदि जस्ता जिल्लाहरूले कहीँ पनि प्रतिनिधित्व पाइरहेको छैन। त्यो स्थितिमा रामेछाप पोस्टले केवल रामेछापको मात्रै होइन, त्यो सम्पूर्ण भेगलाई चाहिँ को आवाज उठाएर सहरसँग त्यसलाई जोड दिनुपर्छ र गाउँ र सहरलाई जोड्नका निम्ति अनि यहाँ सहरमा आएर बसेका त्यहाँका मान्छेहरूलाई आफ्नो त्यो जन्मेको ठाउँप्रति केही न केही वफादार बनाउनका निम्ति पनि यसले भूमिका खेल्नेछ।
इन्चार्ज कार्कीले पत्रकारिता बम भन्दा पनि सशक्त र संवेदनशील माध्यम भएकाले यसको सही प्रयोगबाट विकास सम्भव हुने बताए। एकीकृत माओवादीका केन्द्रीय सदस्य रमेश चौलागाईले रामेछापको अँध्यारो पाटो जनसमक्ष ल्याउन पत्रकारिताको माध्यम सही माध्यम हुने भन्दै त्यसमा रामेछाप पोस्टले महत्त्वपूर्ण भूमिका निभाइरहेको चर्चा गरे।
राजनीतिक स्वाधीनताको क्रममा आज त्यो रामेछाप पोस्टले त्यो रामेछापको अँध्यारो भागलाई, धेरैजसो पिछडिएको भागलाई, जनताका अमुक आवाजहरूलाई सहरसँग जोड्नका लागि मोफसलको पत्रकारिता जुन गर्यो, त्यसको लागि रामेछाप पोस्टकोलाई हामी बधाई दिन चाहन्छौँ।
एकीकृत माओवादीका अर्का केन्द्रीय सदस्य युवराज चौलागाईले साना लगानीमा सञ्चालन भइरहेका पत्रिकाहरूको अवस्था दयनीय रहे पनि रामेछाप पोस्टले आफूलाई निरन्तरता दिएर जिल्लाका लागि महत्त्वपूर्ण योगदान पुर्याएको विचार व्यक्त गरे।
रामेछापको मूल ट्रेन्डलाई रामेछाप पोस्ट साप्ताहिकले सम्बोधन गर्ने गरेको छ र त्यसलाई समात्ने गरेको छ। त्यो कुरालाई मैले अभिनन्दन गर्न चाहन्छु। त्यो स्पिरिट अरू परिष्कारसहित अगाडि बढोस्, नारा होइन, आवश्यक परेको बेलामा प्रगतिवाद, प्रगतिशीलता र क्रान्तिकारिताको वकालत गर्न रामेछाप पोस्टले आफूसँग भएको साधन स्रोत र आफूसँग भएको सिपलाई, स्थानलाई उपयुक्त ढङ्गले त्यसलाई प्रदान गरोस् भन्ने म अपेक्षा गर्न चाहन्छु र मलाई विश्वास छ त्यो दिशामा रामेछाप पोस्ट अगाडि जानेछ। दोस्रो कुरा, रामेछाप पोस्ट जस्ता सामान्य अनुहारमा, सामान्य आकारमा निस्कने, कोठाभित्रबाट केही साथीहरूको मेहनतमा निस्कने पत्रिकाहरूको बडो दयनीय हालत छ अहिले।
कार्यक्रममा अनेरा सोभिका अध्यक्ष माधव ढुङ्गेलले नेपाली समाज इमान्दार नेतृत्वको खोजीमा रहेको भन्दै त्यसमा पत्रकारिताको माध्यमबाट सहयोग गर्नुपर्ने विचार व्यक्त गरे।
पार्टीभित्र असल मान्छेको खोजी गरिरहेछ आज नेपाली जनता। यसको अर्थ नेतृत्वको खोजीमा छ, असल नियत बोकेको नेतृत्वको खोजीमा छ। मैले बुझेको, यदि मेरो गलत छैन भने मैले पार्टी परै राखेर भन्दा पनि मलाई त्यस्तो लाग्छ, आज नेपाली समाज त्यसको खोजीमा व्यग्र प्रतीक्षामा छ।
रामेछाप जस्तो उद्योग कल कारखाना विहीन जिल्लामा पत्रिका चलाउन सहज नभएको भन्दै वक्ताहरूले यस्तो स्थितिमा पनि रामेछाप पोस्टले 7 वर्ष पार गर्नु महत्त्वपूर्ण भएको बताएका थिए। आफ्नो विचार प्रवाह गर्न दिएकामा पूर्व जीविस सभापति रमेश बस्नेतले पत्रिकाको खुलेर प्रशंसा गरे।
मलाई यस मञ्चमा हुर्काउनका निमित्त, मेरा विचारहरू प्रभावित गर्नका निमित्त रामेछाप पोस्टले दिएको योगदानप्रति म रामेछाप पोस्ट परिवारप्रति आभार व्यक्त गर्न चाहन्छु।
कार्यक्रममा पत्रकारिताको माध्यमबाट रामेछाप जिल्लाको विकासमा महत्त्वपूर्ण योगदान पुर्याएको भन्दै एबीसी टेलिभिजनका उपसम्पादक दिनेश बस्नेतलाई सम्मान गरिएको थियो। यस्तै पत्रिकामा नियमित स्तम्भ लेखनबाट सहयोग पुर्याउने रमेश बस्नेत, पुष्पा कुमारी महरा, गणेश बहादुर थापा मगर, टङ्क गौतम, प्रताप घिसिङ, ऋषभ गौतम, म्याक्स मिडिया प्राली, प्रगतिशील युवा क्लब, तोरण बहादुर खत्री, जनार्दन प्रसाद उपाध्याय, ईश्वर दाहाल, सुषमा श्रेष्ठ, राजेश भण्डारी, उद्धवलाल श्रेष्ठ लगायतलाई पनि सम्मान गरिएको थियो।
कार्यक्रममा पत्रिकाका प्रकाशक विदुर ढुङ्गेलले आफ्नो आस्था, विश्वास र निष्ठा कुनै विचारप्रति रहे पनि पत्रिकामा सबैलाई स्थान दिएको बताए।
पत्रकारितामा हाम्रो वर्ग छ, हाम्रो आस्था छ, हाम्रो निष्ठा छ, तर समाचारलाई हामीले कहिले वर्गभन्दा माथि राखेका छौँ। वर्गको हितभन्दा बाहिर नजाँदा नजाँदै पनि हामीले आम रूपमा समाचारलाई सबैलाई समान व्यवहार गरेका छौँ। यो तपाईँले पत्रिकाले 7 वर्षको दौरानमा तपाईँले हेर्दाखेरि पत्रिकाले आफ्नो त्यो गुणलाई कहिले पनि भुलेको छैन।
नेपाल पत्रकार महासंघका महासचिव ओम शर्मा, क्रान्तिकारी पत्रकार संघका संयोजक गोविन्द आचार्य, खिलबहादुर भण्डारी, राप्रपाका क्षेत्रीय अध्यक्ष सीताराम ढकाल लगायतले रामेछापमा पत्रकारिता निकै कठिन भए पनि विकास उत्साहजनक रहेको बताएका थिए। रामेछापबाट प्रकाशित पहिलो पत्रिका रामेछाप मासिक भए पनि हाल साप्ताहिक, मासिक, अनलाइन र 4वटा एफएम रेडियो सञ्चालनमा रहेका छन्। क्यामेरा पर्सन विपिन श्रीवास्तवका साथ शिशिर ढकाल, काठमाडौँ।